राजनीति शास्त्रको सिद्धान्तलाई मान्ने हो भने संसदमा प्रतिपक्षको भूमिका मात्र आलोचकको हुँदैन। उसले त आफूलाई भोलिको सम्भावित सरकारका रूपमा तयार पारिरहेको हुन्छ। जब सत्तामा रहेको दल असफल बन्छ तब प्रतिपक्ष सत्तामा आउँछ। हिजो यो देशको सत्तामा वृद्ध नेताहरू मात्र थिए अनि विपक्षमा निराश युवाहरूको जमात। अहिले सन्दर्भ बदलिएको छ। सत्तामा युवाको पकड बलियो बनेको छ। 2/3 नजिकको सरकार बन्दा संसदमा प्रतिपक्षको आवाज कमजोर होला कि भन्ने सोचिएको थियो, तर अहिले प्रतिनिधि सभामा न्यून सङ्ख्यामा रहेका प्रतिपक्षीहरूले सशक्त र दरिलो सत्तालाई हल्लाइरहेका छन्, बलियो प्रतिपक्षको भूमिका निभाइरहेका छन्, संसदलाई जिउँदो राख्न मद्दत गरिरहेका छन्। साना दलले भोलिको सरकारको विकल्प पस्किरहेका छन्। यो देशको राजनीतिलाई विकल्पहीन बन्न नदिने काम गरिरहेका छन्। आखिर यही र यस्तै हुँदो रहेछ लोकतन्त्रको सुन्दरता। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। कुनै बेला नेल्सन मण्डेलाले भनेका थिए, लोकतन्त्रमा निरन्तर प्रश्न गर्ने शक्तिको सधैँ आवश्यकता रहन्छ। हो, लोकतन्त्रमा प्रश्न गर्नेहरू कमजोर बने भने देश नै कमजोर बन्छ, सत्तामा अधिनायकवाद हाबी हुन्छ। अनि यहाँलाई लाग्दैन हाम्रा प्रधानमन्त्री बालेन शाहले अहिले आफूलाई संसद र संविधानभन्दा माथि राखेको हो कि भन्ने भ्रम बढ्दैछ। तर संसदमा विपक्षीहरूले उठाएका प्रश्नहरूका कारण यो देशमा लोकतन्त्रको आयु छोटो नरहेको सङ्केत मिलेको छ। तत्काल अधिनायकवादमा यो देश जाँदैन भन्ने सङ्केत मिलेको छ। प्रधानमन्त्री बने यता संसदको रोस्टम वा कुनै पनि मञ्चमा बोल्न नचाहेका बालेन शाहमाथि अहिले प्रतिनिधि सभामा विपक्षीहरूले लगातार प्रश्न उठाइरहेका छन्, प्रश्न सोधिरहेका छन्। हाम्रा प्रधानमन्त्रीलाई जनताको सवालमा बोल्न दबाब दिइरहेका छन्। तर यहाँलाई लाग्दैन प्रधानमन्त्रीकै दल रास्वपाले समेत बालेन शाहलाई संसदमा बोल्न आग्रह गर्यो अनि प्रतिपक्षले आफ्नो युगोमा हर्ट गरेको कारण अहिले बोल्ने बेला आएको छैन भनेर जवाब फर्काए। संसदको रोस्टममा उभिएर बोल्दा विपक्षीको दबावमा बोलेको ठहरिन्छ रे। गजबको तर्क गर्दैछन् हाम्रा प्रधानमन्त्री। हुन सक्ला अहिले हाम्रा प्रधानमन्त्री बालेन शाहसँग विपक्षीको तर्कको जवाफ नहुन सक्ला वा जवाफ दिन मन नहुन सक्ला, तर त्यसको अर्थ संसदलाई नै बाइपास गर्नुपर्छ भन्ने कुरा कदापि सही हुन सक्दैन। आफ्नो कुरा अगाडि बढाउनु अगाडि म एउटा प्रसङ्ग सुनाउन चाहन्छु। सन् 1945मा दोस्रो विश्वयुद्ध सकिएपछि भएको निर्वाचनमा बेलायती जनताले तत्कालीन प्रधानमन्त्री विन्स्टन चर्चिलको दललाई सत्ताबाट बाहिर राखेका थिए। संसदमा उनको निकै खिसीट्युरी हुने गर्थ्यो, तर त्यही संसदमा चर्चिलले लोकतन्त्र सधैँ सही नहुन सक्ने, उत्तम व्यवस्था हुन नसक्ने बताएका थिए। तर त्योसँगै उनले इतिहासमा अभ्यास गरिएका अन्य सम्पूर्ण शासन प्रणालीहरूमध्ये सबैभन्दा कम खराब र व्यवहारिक व्यवस्था संसदीय व्यवस्था नै भएको स्वीकार गरेका थिए। चारैतिरबाट घेरिँदा समेत संसदको अपमान नगर्ने तथा प्रश्नबाट नभाग्ने बताएका थिए। त्यसैले उनी इतिहासकै महान नेतामध्ये एक बन्न सफल भए। अनि यहाँलाई थाहा छ, हाम्रा प्रधानमन्त्रीले संसदमा नबोल्दा संसदीय व्यवस्थाकै अपमान गरिरहेका छन् भनेर, कहीँ कतै नभएको नौलो संसदीय व्यवस्थाको अभ्यासमा लागेका छन् भनेर। तर हामीले बुझ्नै पर्छ, लोकतन्त्रको जननी मानिने र उन्नत मध्ये पनि अति उन्नत लोकतन्त्रको अभ्यास गरिरहेको बेलायत जस्ता देशमा समेत संसदमा प्रधानमन्त्रीलाई प्रश्न सोध्ने दिन छुट्याइएको हुन्छ।
त्यति बेला प्रतिपक्षले सोधेको प्रश्नबाट प्रधानमन्त्री भाग्न मिल्दैन, आफ्नो युगलाई सर्वत्र नाङ्गो बनाउन मिल्दैन र बनाउँदैनन् पनि। जनताको सवालको जवाब सामाजिक सञ्जालबाट मात्र दिँदैन। अनि लोकतन्त्रको सामान्य अभ्यास समेत गर्न नपाएको, सधैँ अस्थिर गठबन्धनको सरकार मात्र देखेको हामी जनताले अहिले शक्तिशाली सरकार देख्न पाएका छौँ। तर हाम्रा प्रधानमन्त्रीको अहङ्कारका कारण सरकार भएको महसुस गर्न सकिरहेका छैनौँ। हामी कम बोल्ने तर मिठो र सत्य बोल्ने प्रधानमन्त्री चाहन्थ्यौँ, बोल्दै नबोल्ने होइन। तर हाम्रा प्रधानमन्त्री त विपक्षीसँगको इगो साधेर बस्दा रहेछन् अनि संसदतिर मुख फर्काउँदा बेइज्जत बन्नुपर्ने कमजोर सोच पाल्दा रहेछन्। अनि उनले संसदलाई सत्यको भर्याङ मात्र मान्दा रहेछन्। अब हामी जनताले यही बुझ्न पर्ने भयो, होइन त प्रधानमन्त्रीज्यू? हो, हामी जनताले आफ्ना प्रधानमन्त्रीलाई देख्न नपाएका भने छैनौँ। हामी उनलाई कहिले पत्नीसँग टिकटक बनाइरहेको भिडियोमा हेर्न पाउँछौँ त कहिले डिडिसीको चिजको विज्ञापन गरिरहेको तस्बिरमा। तर जहाँ देखिनु पर्ने थियो अर्थात् संसदमा देख्न सकिरहेका छैनौँ। जनताको बोलीको प्रतिनिधित्व गर्ने सांसदहरूको जिज्ञासा शान्त गरेको हेर्न पाइरहेका छैनौँ। प्रधानमन्त्रीको मुखबाट अब देश कस्तो बन्छ भन्ने बाचा सुन्न पाएका छैनौँ। खै यो कस्तो दम्भ हो? सभामुखले भेटेरै संसदमा बोलिदिन बिन्ती भाव चढाउँदा समेत नमर्ने यो कस्तो अहङ्कार हो? हामीले बुझ्नै सकेनौँ। प्रधानमन्त्रीज्यू, वास्तवमा हामीले बुझ्नै सकेनौँ। अनि हामी कामना गर्छौँ अब यहाँको दम्बले त्यस्तो दिन नआओस् जुन दिन संसदको भित्तामा प्रधानमन्त्री हराएको सूचना टाँसिएको देख्न परोस्। वास्तवमा हामी नेपालीले दम्बी घमण्डी नेताहरूले दिएका पीडा भोगिसकेका छौँ। सिंहदरबारको कुर्सीमा आसीन हुने बित्तिकै आफैले आफैलाई जनताको भाग्य विधाता ठान्ने नेताहरू भोगिसकेका छौँ। त्यसैले हिजोका दिनमा यो देशका जनताहरू निराश बनेका हुन् भनेर बुझेका छौँ। दम्बी र अहङ्कारी नेताहरूकै कारण यो देश खरानी बनेको हो भन्ने बुझेका छौँ। त्यसैले जनताको हिजोको निराशालाई दोहोरिन नदिने हो भने प्रधानमन्त्री बालेन शाहले जनताका लागि काम त गर्नै पर्छ, जनताका लागि के कस्तो काम गर्दैछु भनेर बोल्नै पर्छ, भन्नै पर्छ। संसदमा जनताको प्रतिनिधिहरूको जिज्ञासा शान्त बनाउनै पर्छ। प्रश्नबाट भागेर जनताको अभिमतलाई अनादर गर्न छाड्नै पर्छ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमको कमी कमजोरी कोट्याएर हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। हामी यहाँको सकारात्मक नकारात्मक सबै आलोचना सुन्न तयार छौँ। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।